नमस्ते सबैजनालाई, फेरि स्वागत छ समीर गुरुङको नयाँ भ्लगमा। आशा गर्छु तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै गुड एन्ड फाइन छु, एकदमै सन्चै छु। आज चाहिँ म काठमाडौँदेखि लमजुङसम्मको यात्रा गर्दैछु र मैले मेरो यात्राको क्रममा जति पनि बाइकमा काठमाडौँदेखि लमजुङसम्म बाइकमा यात्रा गर्दाखेरि के कस्तो कठिनाइहरू आउँदो रहेछ र के कस्तो सजिलो हुँदो रहेछ, बसमा जाँदाखेरि सजिलो हुन्छ कि बाइकमा जाँदाखेरि सजिलो हुन्छ, म तपाईँहरूलाई बताउने नै छु। र मसँग चाहिँ आज यात्रा गर्नको लागि मेरो बुढी भने पनि, साथी भने पनि र गर्लफ्रेन्ड भने पनि एकजना हुनुहुन्छ। उहाँ हो, यहाँ रेडी भइसकेको छ ट्याक्क लगाएर। अब म चाहिँ लमजुङ जानेछु र लमजुङसम्मको भिडियो चाहिँ मैले तपाईँहरूलाई सुरुदेखि अगाडिसम्मको देखाउन सक्दैन, तर पनि म कुनै कुनै ठाउँमा रोकेर त्यहाँको भ्यूहरू र के कस्तो भइरहेछ म तपाईँहरूलाई भन्दै जान्छु। र म लमजुङ हिजै जानुपर्ने मान्छे हो, तर मेरो बाइक होइन, मेरो यहाँ बुढी बिग्रिएको कारणले गर्दाखेरि, गर्लफ्रेन्ड बिग्रिएको कारणले गर्दाखेरि म चाहिँ हिजो जानुपर्ने मान्छे आज जाँदैछु। र यहाँ कोतारिया छ, अनि यहाँ सक्स लिक भएको थियो, यो बनायो ट्याक्क लाएर। त्यसपछि यहाँको कभर पनि खसिया छ, तर अब यसलाई म अहिले हाल्दिनँ। अनि त्यसपछि यो पुरै बेरिङ गइसकेको थियो, अनि यसलाई चाहिँ मैले पुरै मर्मत गरेर रेडी बनाइसकेको छु। र यसले चाहिँ मलाई लमजुङसम्म सजिलैसँग पुऱ्याउँछ कि बिच बाटोमा दुःख दिन्छ है, सबै म तपाईँहरूलाई भन्ने छु। र भिडियोलाई मन परिरहेछ भने तपाईँहरूले सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला र भिडियो हेरेर इन्जोय गर्नुहोला है त। अहिले चाहिँ डुम्रे बजार कटिसकेको छ। म चाहिँ अहिले एउटा हातले बाइक चलाएर एउटा हातले भिडियो गर्दैछु होइन। एउटा हातले मोबाइल समातेर एउटा हातले चाहिँ बाइक चलाएर एउटा हातले भिडियो गर्दैछु, भ्लग बनाउँदैछु। अहिले चाहिँ म डुम्रे बजार कटिसक्यो। डुम्रे बजार चाहिँ निकै अब म चाहिँ बिहान 11 बजे हिँडेको थिएँ, 11 बजी हिँडेर अहिले 4 बजिसकेको छ डुम्रेमा आइपुग्दाखेरि। भनेपछि लगभग 5 घन्टा भइसक्यो। बिचमा खाजा खान आएको त्यसपछि नन स्टप अहिले 5 घन्टा भइसकेको छ भने अझै 1 घन्टा लाग्छ। यहाँदेखि चाहिँ त्यति गाडीहरू हिँड्दैन, अनि त्यही भएर भिडियो बनाउन सकिन्छ। मेरो हेलमेट हेर्न सक्नुहुन्छ है, मेरो नयाँ हेलमेट, राम्रो हेलमेट हराएर यस्तै हेलमेट लगाएर आएको छु काठमाडौँदेखि लमजुङसम्म। बिच बाटोमा अहिलेसम्म खासै त्यस्तो गाह्रो त भएको छैन, तर बाइकले पनि त्यति धोका त दिएको छैन, तर ज्यान चाहिँ एकदम थकित भइसकेको छ बाइकमा हिँड्दा हिँड्दै। ननस्टप 6 घन्टा भइसकेको छ, अब 1 घन्टा लाग्छ अझै।
देखि अहिलेसम्म हाम्रो भिडियोलाई हेरेर साथ दिनुभएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। र यदि हाम्रो भिडियो चाहिँ मन परिरहेछ भने तपाईँहरूले सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट गर्नुहोला।
लाइक कमेन्ट
अनि केही भन्ने हो सन्तोष? English.
Thanks for watching. Please subscribe this channel. Okay, good night.
Good night. ल है, दिउँसै गुड नाइट भनिसकेको छ, त्यही भएर हामी चाहिँ अहिले छुट्टिन्छौँ।
Bye bye.
Good lock सबैजनालाई, राम्रो होस्।